संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार निर्माण गर्दै गर्दा धेरैले संसद प्रतिपक्षी विहीन बन्ने त होइन भन्ने चिन्ता देखाएका थिए। यसको कारण थियो 32 सिटको माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दलको हैसियतमा हुनु। माओवादी केन्द्रको संसदीय अङ्कगणित र उनीहरूले गर्ने कार्य सम्पादनमा देखिएका समस्यालाई ठूलो समस्याको रूपमा लिने स्थिति बनेको थियो। तर अहिले दुई तिहाईको बलशाली सरकार प्रतिपक्षीबाट थाकेको छ। सरकारले राम्रो गर्दा गर्दै प्रतिपक्षीले सबै बिगारेको भन्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू बच्न प्रतिपक्षीले सरकारको बदनाम गर्न थालेको आरोप लगाएका छन्।
कसरी सरकार वा आफू बाहेक अरूलाई कसरी बदनाम गर्न सकिन्छ, कसरी सत्यलाई ढाक्न सकिन्छ, झुटलाई फैलाउन सकिन्छ, यस्ता कुराहरूमा उहाँहरू बहुतै सक्रिय देखिनुहुन्छ। म त्यतापट्टि जान चाहन्न र त्यस्ता कुराहरूमा धेरै अल्मलिन पनि चाहन्न। हामीले देशको विकास गर्नुपर्नेछ।
प्रधानमन्त्री ओलीले किन यस्तो आक्षेप लगाए? के प्रतिपक्षीले सरकारमाथि अनेक बदनामका श्रृङ्खला नै चलाएको हो? यसका अनेक आयामबारे बहस छलफल सुरु भएको छ। उसो त प्रतिपक्षी दलहरूले सरकार निर्माण नै भ्रष्टाचारको संरक्षण र कुशासनतर्फ देशलाई लैजाने षड्यन्त्रको रूपमा भएको आरोप लगाउने भने गरेका छन्।
मुलुकमा भ्रष्टाचार मौलाएको छ र भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएका छन्। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको छ। लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको छ। त्यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र कारवाही गर्न सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग यो बैठक जोरदार माग गर्दछ।
नेतृत्व पङ्क्तिले यो चाहिँ चिजलाई आत्मसात गर्नुतिर भन्दा संविधानलाई पनि मिच्ने, किनकि यो सरकार बनेको पनि मलाई संविधान सम्मत लागेकै छैन। सम्मान्य प्रधान न्यायाधीश यहाँ हुनुहुन्छ, मलाई संविधान सम्मत बिल्कुलै लागेको छैन। यो संविधान मिचेर बनेको सरकार हो। 76(2) 76(3) मैले सधैँ भन्ने गरेको मिचेर बनेको सरकार हो। राष्ट्रपतिमाथि जबरजस्त दबाब दिएर राष्ट्रपतिलाई निरीह बनाएर बनेको सरकार हो भन्ने आरोप छ मेरो।
यी प्रतिनिधि आवाज हुन्। प्राय दलहरूले सरकारमाथिका प्रश्नलाई पेचिलो बनाएकै छन्। सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरूले पनि सरकारको गति सही दिशातर्फ नहिँडेको आरोप खुलेआम लगाउने गरेका छन्। सरकारमाथिका आरोप र सुशासन। सरकारमाथिका प्रश्नहरू विभिन्न ढंगले उठेका छन्। गणतन्त्रमाथिको प्रश्न पेचिलो बनिरहेको बेला सरकारले चालेको कदममा नागरिक आक्रोश तुलिएको छ। प्रधानमन्त्री केपी ओलीले प्रतिपक्षमाथि आरोप जति लगाइरहेका छन् त्यसमा उनको साथ दिने स्थिति जनस्तरमा देखिन्न। सरकार अलोकप्रियताको ग्राफमा उकालो यात्रा तय गर्नमै केन्द्रित भएको देखिन्छ। कंग्रेसकै नेताहरूले सरकारको कदमप्रति कडा प्रश्न र टिप्पणी गरेका छन् भने सरकारका अहिलेका कदमबाट गणतन्त्र खतरामा पर्ने चर्चा समेत सुरु भएको छ। सुशासनको पक्षमा सरकारले देखाएको रवैया र नेता कार्यकर्तामाथिका आरोपमा राज्य शक्तिको दुरुपयोगका घटनाले पनि सरकार रक्षात्मक बन्दै गएको छ। संख्याका हिसाबले सरकारसँग दुई तिहाई बहुमत भए पनि जनस्तरमा सरकारको आलोचना चुलिएको छ। सामान्यतया सत्तारूढ दलका नेतादेखि सरकारी अधिकारीहरूले दिने सकारात्मक सन्देशमा समेत आक्रोश भेटिने गरेको छ। नागरिकले तुच्छ टिप्पणी गर्नेदेखि नेता ललकार्ने परिस्थिति नै सृजना भएको छ। सरकारबारे सर्वसाधारण सरकारले अहिलेको स्थिति सृजना हुनुमा प्रतिपक्षीलाई आरोपित गर्न थालेको छ। संसदमा कमजोर देखिएको प्रतिपक्षमाथि प्रधानमन्त्री केपी ओलीले लगाएको आरोप कति सत्य, जनताले प्रधानमन्त्रीको आरोपलाई स्वीकार्ने स्थिति छ। तमाम प्रश्नका बीच हामीले देशका विभिन्न क्षेत्रका सर्वसाधारणलाई सरकारको बदनाम गर्न प्रतिपक्षीहरू लागे, रचनात्मक भएनन् भनेर प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ। के सरकार सही बाटोमा हुँदाहुँदै प्रतिपक्षी दल र नेताहरूले अनेक आरोप लगाउन थालेका हुन् भनेर सोधेका छौँ। अब हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै।
काम चाहिँ प्रतिपक्ष भएपछि त्यो प्रतिपक्षको धर्म पनि भयो। काम सरकारले गरेको छ, गरेको कामलाई चाहिँ त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्ने र सत्तामा नरहँदाखेरि यो कुर्सी मोहको कारणले गर्दाखेरि प्रतिपक्षमा रहने चाहिँ पार्टीहरू त्यो सत्तामा गइसकेपछि ठिक र चाहिँ माथि गएपछि गठबन्धन गर्दा ठिक, गठबन्धन टुटेपछि चाहिँ बेठिक भन्ने कुरा चाहिँ आइरहेको छ। त्यसलाई हामीले सुधारेर चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ लाग्दछ।
प्रतिपक्षमा जाने बित्तिकै सरकारको विरोध गर्ने र प्रतिपक्षले उठाएका सही कदमलाई पनि सरकारी पक्षले गलत देख्ने परिपाटी एउटा त्यो भएको छ। अर्को कुरा, प्रधानमन्त्रीले भनेका कुरामा 50% जति सत्यता छ। किन भन्नुहुन्छ भने अब सरकारले कतिपय निर्णयहरू आफू अनुकूल अर्थात् सरकारको दृष्टिकोणमा सकारात्मक नभएको खण्डमा सरकारले आफ्नो स्वविवेक प्रयोग गर्न सक्ने एउटा त्यो क्षमता, त्यो अधिकार पनि रहन्छ।
प्रधानमन्त्रीले भनेको कुरामा चाहिँ केही कुरा सरकारको कमी कमजोरी होला होइन, केही अब प्रतिपक्ष दलको पनि उनीहरूको त धर्म नै भनौँ न, जब सरकारमा आउँदा चाहिँ आफू चाहिँ सबै कुरा सत्याउने र विपक्षी भयो भने विरोध आलोचना गर्ने धर्म पनि हो। केही कुरा कमी कमजोरी होला, सबै कुरा अब सरकारले राम्रो गर्यो भन्ने पनि छैन, केही कुराहरू कमी कमजोरी भएका छन्। जस्तै अहिलेको यो ऊर्जा के अरे विद्युतको कार्यकारी हटाएको कुराहरू होला, अन्य कुराहरू पनि होला होइन। ती कुराहरू सरकारले निर्णय पनि गरेको भए क्याबिनेट गरेको निर्णयहरू पनि हो होइन। त्यो भएर।
नेपालको एकमात्र संस्था विद्युत प्राधिकरण जो कि फाइदामा छ, सरकार गठन भएको दिनदेखि निरन्तर यो सरकार त्यो संस्थाको विरुद्धमा लाग्यो र हिजो राति 12 बजे निर्णय गरेर कुलमानलाई जुन हटाएको छ, अब योभन्दा अरू तपाईँको भनौँ न एउटा तल्लो स्तरको जुन सरकारले जुन गतिविधि यो नराम्रो कामको गरिरहेछ, यसमा मलाई लाग्छ यो सरकार ठिक उल्टो चलिरहेछ।
कसैले आरोप लगाउनै सक्दैन, राम्रो कामको कसैले आरोप लगाएर लाग्दैन है। उहाँले राम्रो पनि गर्नुभएको होला, अब विपक्षको दृष्टिमा केही नराम्रो पनि होला।
को सरकार बनिसकेपछि जनतामा नयाँ आशा र अपेक्षाहरू थिए, तर सरकारले प्रतिपक्षहरूलाई बोल्ने वातावरण आफै प्रदान गरिदिएको छ। जनताको माग र जनभावना अनुसारका कार्य नगरेर एउटा इगो साध्ने र एउटा मनोमानी ढङ्गले एकल काठे तरिकाले जाँदाखेरि आज यो अवस्था सिर्जना गर्नुमा सरकार नै मुख्य जिम्मेवारी हो भन्ने मलाई लाग्छ।
नेपाललाई एउटा ब्लकेटमा राखेको अवस्था थियो, अथवा चाहिँ अहिलेकै कन्टेक्समा जुन बेलामा नेपालमा केही पनि भइरहेको छैन भनेर जुन एउटा भाष्य निर्माण गरिएको थियो, यो बेलामा उहाँ र उहाँको सरकार बनेपछि संयुक्त सरकार छ, अहिले त कुनै पार्टीको सरकार छैन, दुईटा ठुला दलले बनाएको सरकार छ। यो सरकार आएपछि गरेका उपलब्धिहरूको बारेमा हामीले उहाँलाई धन्यवाद नदिइरहन सक्दैनौँ। यो त एउटा दल सत्तामा हुँदाखेरि प्रतिपक्ष दलले, त्यो दलले अथवा त्यो सरकारले केही पनि गरेन भनेर भाष्य निर्माण गर्नु कुनै अनौठो कुरा होइन जस्तो लाग्छ मलाई।
अब आलोचना गर्ने त कामै गर्नुभएको छ हाम्रो सरकारले, होइन? जुन गर्न पर्ने जनतालाई कसरी हुन्छ सपोर्ट गर्नुपर्ने भन्ने ठाउँमा विरुद्ध विरुद्ध गइरहेछ, होइन? सबै आम जनता नै पीडित छन् अहिले। कुलमान घिसिङ जस्तो राम्रो मान्छेलाई हाम्रो नेपालमा यत्रो लोड सेडिङ हुँदा हुँदै लोड सेडिङलाई कम गर्दा गर्दै पनि आज उहाँ जस्तो मान्छेलाई निकाल्नु भएको छ। यो कुरामा त म एकदम विरुद्ध छु। यो एकदम गलत गर्नुभएको छ, हाम्रो सरकारले एकदम गलत गर्नुभएको छ। यो गर्न पाउनुहुन्न, सबै जनता बोल्नुपर्छ यतिखेर चाहिँ। अहिले नबोले जनता कहिले बोल्ने?
जनताहरूको एउटा माग, जनताहरूको आवश्यकता भन्दा पनि सरकारले आफ्नो बहुलठीपन अथवा आफ्नो चाहिँ जबरजस्ती देशलाई, शासन सत्तालाई र सरकारी कामलाई लान खोजेको छ। यसले गर्दाखेरि सरकारका कामहरू यस्तो छैन कि जुन चाहिँ आलोचना नगरिरहन सकियोस् भन्ने चाहिँ छैन। त्यही कारण सरकारले जनताले जुन म्यान्डेट दिएका थिए त्यो म्यान्डेटभन्दा बाहिर गएर र वर्तमान सामाजिक आर्थिक राजनीतिक परिवेशभन्दा पनि विपरीत गरेर सरकारले आफू मन खुसी गरेको कारणले गर्दा यो विरोधका स्वरहरू देखिएका हुन्। यो विरोध गर्नको लागि मात्रै विरोध नभएर सरकारको लागि एक किसिमको यो चेतावनी पनि हो।
शासक र प्रणालीमाथिका प्रश्न। नेपालले हरेक दशकमा कुनै न कुनै आन्दोलन बेहोर्ने गरेको छ। 2072 को संविधान घोषणा पश्चात समेत मधेस आन्दोलनदेखि अहिले गणतन्त्र विरोधी आवाजका सामना गर्ने स्थिति बनेको छ। नेपाली जनताहरूले किन यस्तो आन्दोलन र प्रदर्शनमा रुचि देखाइरहेका छन्, यो रोचक कुरा छ। प्रजातन्त्रको पक्षमा लागेका नारादेखि स्वतन्त्रताका आन्दोलनपछि फेरि नागरिक निरङ्कुश बन्न सक्ने सम्भावना बोकेको राज संस्थाको पक्षमा खोल्न थालेका छन्। यसले के संकेत गर्दैछ भने नेपालीहरूमा विद्रोही चेत पूर्ण रूपमा विकास भएको छ, तर विद्रोह पछिको समाधानको उपायमा खासियत भेटिन्न। समस्या समाधानमा नेतृत्व चुक्ने, भ्रष्टाचारमा रम्ने, सुशासनको सवालमा चुक्नेदेखि जनतालाई मतदाताको रूपमा मात्रै लिने प्रवृत्ति मौलाएका कारण पनि समस्या जकडिन पुगेको छ। यस्तो प्रश्नको समाधान राजनैतिक समझदारी र पारदर्शिता बाहेकमा भेटिएला, यो जनताले नेतालाई सोध्ने प्रश्न बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।